यति कुरा याद गर्नु, चिट्ठामा परेको मान्ने हो तपाईँ, चाउचाउको कुपनमा परेको
होइन, मैले भनेको भनेको
ए भाइले छोड न, कुपनमा परेको
तपाईँ भ्युजको लागि कुद्नु भएको, हामीले भ्युजको लागि कुदेको भन्ने तपाईँ हो, बुझ्नुभयो?
भ्युजकै लागि होला।
हावा कुरा गर्नुहुन्छ होइन, त्यहाँ हो भ्युजको लागि आएको नि, चिट्ठामा परेको त मान्ने हो के?
भोट माग्नु अन्त जे भन्दा पनि हो।
55 सिटले उयो लिएको मान्छे।
मानिज्यू, सुन्नु, एउटा लास्ट क्वेसन। हामीले यहाँको मानिज्यू एकैछिन लास्ट क्वेसन ल। हामीले यहाँको कोसीको समस्या राख्दाखेरि तपाईँलाई हामीले भ्युज बटन लगाएको मिडिया जस्तो लाग्यो भने तपाईँले त्यही भन्नु भएन अघि भर्खर। मानिज्यू एकचोटि तपाईँले यो एन्सर चाहियो हामीलाई। मानिज्यू, यहाँको कोसीको समस्या हामीले राख्दाखेरि तपाईँले भ्युज बटन लगाएको भन्नु भएन। मानिज्यू पहिला पहिला भन्नु न, होइन कोसीको
तिम्रो मिडियासँग कुरै तिमीले राख्नै पर्दैन यार,
समस्या हामीले राख्दाखेरि तपाईँले भ्युज बटन लगाएको भन्नु भएन होइन? तपाईँले भ्युज बटन लागेको जस्तो लाग्छ हामीले यहाँको स्थानीय समस्या राख्दाखेरि। मानिज्यू, हामीले यहाँको स्थानीय कोसीको समस्या राख्दाखेरि भ्युज बटन लाग्यो है।
स्थानीय समस्या मैले आफैले सोधेको थिएँ
हो, त्यही भएर कोसीको समस्याको बारेमा हामीले कुरा तपाईँले भ्युज बटन लाग्यो है तपाईँलाई।
त्यो ठाउँदैमा पत्रकार हुँदैन कि।
ए त्यसो भए हामी पत्रकार होइन है। ए हाम्रो चित्त दाई पनि हुन्छ कि, चित्त दाइले यो कुरा बुझ्नुपर्ने हो नि त। तपाईँले त स्वयं पत्रकारिता गरेर मानिस त्यत्तिकै जानु है। मानिस चाहिँ यहाँदेखि भागे, मानिज्यू भागे। यहाँको बारेमा कोसीको कटानबारे कुरा राख्दाखेरि यो मेरो क्षेत्र होइन भन्ने गैर जिम्मेवार तरिकाले उत्तर दिँदै गर्दाखेरि चाहिँ भ्युज बटन लागेको तिमीहरूले यस्तो गर भन्नुभयो। भ्युज बटन आएको भ्युजको लागि आएको तिमीहरूले क्वेसन सोधेको भन्नुभयो। यहाँको जेन्युन क्वेसन राख्दाखेरि अहिले भर्खर घटना हो यो चाहिँ। अलिकति मानिज्यूबाट अलिकति गैर जिम्मेवार लवजमा उत्तर आएको थियो र थोरै युवाहरू भेला भएको अवस्थामा थोरै गरम गरम खालको माहौल भयो यहाँ चाहिँ।